के तपाईँ क्यानाडामा हुनुहुन्छ र नेपाल पैसा पठाउन खोजिराख्नु भएको छ? गत भिडियोमा हामीले तपाईँलाई रेमिटलीबाट र ट्याप ट्यापबाट तपाईँले कसरी क्यानाडाबाट नेपाल पैसा पठाउन सक्नुहुन्छ र तपाईँको एक्सचेन्ज रेट कति रहेको छ, यी दुईटा मध्ये कुनले तपाईँलाई राम्रो बेनिफिट दिन्छ त्यसको बारेमा जानकारी दिएका थियौँ। र आज पनि हामी अन्य एपहरू पनि ट्राई गर्न गइरहेका छौँ। कुन एपले आखिर सबैभन्दा बेनिफिसियल तरिकाले नेपाल पैसा पठाउन सकिन्छ, कम फी रेट लाग्छ, यसै गरी तपाईँको एक्सचेन्ज रेट हाई भएको, फी कम भएको र राम्रो वेलकमिङ बोनस दिने एप कुन रहेको छ त्यो ट्राई गर्न खोजिरहेका छौँ। र त्यसको लागि अवश्य पनि हामीले धेरैभन्दा धेरै एपहरू हेर्नुपर्ने हुन्छ जति एभाइलेबल छ। एभाइलेबल भएमध्ये बेस्ट कुन रहेको छ त्यो कुरा अध्ययन गर्न गइरहेका छौँ। र आजको यस भिडियोमा भने हामी तपाईँलाई रेमिट बी मनी ट्रान्सफर भन्ने एप जुन रहेको छ त्यो एपबाट पैसा सेन्ड गर्दाखेरि कति रकम लाग्छ, कसरी एकाउन्ट क्रिएट गर्ने र वेलकमिङ बोनस के रहेको छ त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाईँ यदि नेपाल फ्रिक्वेन्टली पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ भने डिस्क्रिप्सनमा भनेको हामीले यी सम्पूर्ण एपको लिङ्कहरू प्रोभाइड गरेका छौँ। तपाईँले हरेक एपलाई फर्स्ट पटक प्रयोग गर्नुहुन्छ भने तपाईँले केही न केही वेलकमिङ बोनस पाउनुहुन्छ। जुन लिङ्क हामीले डिस्क्रिप्सनमा दिएका छौँ त्यो लिङ्क क्लिक गरेपछि केही न केही वेलकमिङ बोनस त पाउनै हुन्छ। र फर्स्ट टाइम भनेको यी सम्पूर्ण एपले भनेको एक्सचेन्ज रेट पनि हाई दिन्छन् र फी भनेको लिँदैनन्। त्यस कारणले तपाईँले सुरुमा भनेको सम्पूर्ण एपलाई हामी जसरी नै ट्राई गर्न सक्नुहुन्छ, त्यो भनेको बेनिफिसियली हुन्छ। र अन्त्यमा भनेको तपाईँले सम्पूर्ण ट्राई गरिसकेपछि हामी भनेको कन्क्लुजन भिडियोको रूपमा एउटा भिडियो हाम्रो युट्युबमा पोस्ट गर्नेछौँ। तपाईँले त्यो भिडियो हेरेर सबैभन्दा बेनिफिसियल कुन रहेको छ त्यो कुरा पत्ता लगाएर त्यही एप भनेको दिगो रूपमा प्रयोग गर्न सक्नुहुनेछ। र तपाईँले सुरुमा के गर्नुपर्ने हुन्छ भने डिस्क्रिप्सनमा भनेको हामीले एउटा लिङ्क दिएका छौँ। तपाईँले सुरुमा भनेको त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। जुन लिङ्क भनेको रेमिट बीको जुन रिफरल लिङ्क रहेको छ त्यो लिङ्क रहेको छ। तपाईँले त्यहाँ क्लिक गरिसकेपछि सुरुमा तपाईँले विवरण हेर्न सक्नुहुन्छ, यो एप भनेको कस्तो रहेको छ, तपाईँले किन यसलाई प्रयोग गर्दाखेरि बेनिफिसियल हुन्छ त्यसको बारेमा थोरै जानकारी दिन गइरहेका छौँ। ओके, सुरुमा भनेको रेमिट बीको हामी इन्ट्रोडक्सन दिन गइरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको एक्सचेन्ज रेट भनेको धेरै राम्रो रहेको छ। वान क्याड भनेको 99.35 जुन भनेको गुगल रेटभन्दा माथिको रेट दिइरहेको छ। यसै गरी मुनिपट्टि हेर्न सक्नुहुन्छ यहाँ भनेको जुन अफर रहेको छ, तपाईँले यो अफर भनेको लिमिटेड टाइमसम्म पाउनुहुन्छ, राम्रो सेभिङ हुन्छ, सम्पूर्ण कुरा बताइरहेको छ। र यसबाट भनेको तपाईँले नेपालको जति पनि मेजर ब्याङ्कहरू रहेको छ, एनएमबी ब्याङ्क रह्यो, नेबिल ब्याङ्क रह्यो, यसै गरी एभरेस्ट ब्याङ्क तथा एनआइसी ब्याङ्क अनि स्ट्यान्डर्ड चार्टर तथा अन्य तरिकाबाट पनि नेपाल पैसा सेन्ड गर्न सक्नुहुन्छ। तपाईँले यहाँ मुनिपट्टि हेर्दै जानुहुन्छ भने मानिसहरूको फिडब्याक के रहेको छ, जो नेपालको व्यक्तिहरू हुनुहुन्छ उहाँले कस्तो फिडब्याक दिनुभएको छ ती सम्पूर्ण कुरा भनेको यहाँ आइरहेको छ। र यो भनेको कुन कुन कम्पनीबाट फिचर भएको छ यो एप रहेको छ त्यो सम्पूर्ण कुरा सो भइरहेको छ। यसै गरी मुनिपट्टि तपाईँले स्टेप हेर्न सक्नुहुन्छ कसरी पैसा सेन्ड गर्ने। पहिलो स्टेप भनेको तपाईँले रेमिट बीमा साइन अप गर्नु पर्यो, जुन भनेको लिङ्क हामीले प्रोभाइड गरेका छौँ। लिङ्कमा क्लिक गरेर गर्नुहुन्छ भने तपाईँले वेलकमिङ बोनस पनि पाउनुहुन्छ, भनेको केही रकम तपाईँले प्राप्त गर्नुहुन्छ। यसै गरी दोस्रो स्टेप भनेको तपाईँले आफ्नो आइडी भेरिफाई गर्नुपर्ने हुन्छ, भेरिफिकेसन अफ your ID बताइरहेको छ। र यस पश्चात भनेको तपाईँले को व्यक्तिले नेपालमा पैसा रिसिभ गर्नुहुनेछ उहाँको भनेको रेसिपेन्ट यानि कि उहाँको नेम एड्रेसहरू सम्पूर्ण हाल्नुपर्ने हुन्छ र कुन खाता अथवा कुन ब्याङ्क एकाउन्टमा डिपोजिट गर्ने हो त्यो पनि एड गर्नुपर्ने हुन्छ। यस पश्चात भनेको चौथो स्टेपमा भनेको चुज अ पेमेन्ट मेथड यानि कि तपाईँले कुन पेमेन्ट मेथडबाट पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ, तपाईँको भिजा कार्ड रहेको छ, डेबिट कार्ड, मास्टर कार्ड अथवा इन्टर्याक ई ट्रान्सफर के रहेको छ, तपाईँले त्यो भने यहाँनिर एडअप गर्नुपर्ने हुन्छ। त्यस पश्चात भनेको तपाईँले एक्सचेन्ज रेटको बारेमा अध्ययन गर्न सक्नुहुन्छ, यानि कि जुन एक्सचेन्ज रेट रहेको छ यो एपले दिने त्यो तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ। र यस पश्चात भनेको तपाईँको पैसा भने ट्रान्सफर हुनेछ, जुन भनेको 6 स्टेप रहेको छ। र यहाँ बताएअनुसार तपाईँको पैसा भनेको 5 मिनटदेखि लिएर 1 बिजनेस डे भित्रमा ट्रान्सफर हुनेछ। यसै गरी मुनिपट्टि तपाईँले हेर्न सक्नुहुन्छ यो भनेको फास्ट, चिप र सेफ मेथड रहेको छ।
यसै गरी why use रेमिटबी यानि कि किन रेमिटबी प्रयोग गर्ने यहाँ सम्पूर्ण कुरा दिइरहेको छ। एउटा भनेको त फाउन्डेड बाई इमिग्रेन्ट यानि कि जो व्यक्ति इन्टरनेसनल हुनुहुन्छ उहाँहरूले नै यो खोल्नु भएको छ। अर्को भनेको यसमा बेस्ट एक्सचेन्ज रेट पाइन्छ, फास्ट र इजी प्लेटफर्म रहेको छ। यसै गरी free money transfer to Nepal, कुनै पनि चार्जेसहरू लागिरहेको छैन र ट्रान्सपेरेन्सी फर कस्टमर, यी सम्पूर्ण कुराले गर्दाखेरि तपाईँले यो एप प्रयोग गर्नुहोला बताइरहेको छ। र मुनिपट्टि भनेको नेपाली व्यक्तिहरूको फिडब्याक प्रोभाइड गरेको छ, तपाईँले त्यो फिडब्याक पनि हेर्न सक्नुहुन्छ, जसले प्रयोग गरिसक्नु भएको छ उहाँहरूको फिडब्याक प्रोभाइड गरेको छ। र यसै गरी अन्य कुरा यहाँ बताइरहेको छ। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँबाट भनेको तपाईँले रिवार्ड पोइन्ट प्राप्त गर्नको लागि मिनिमम पनि 200 ट्रान्सफर गर्नुपर्ने हुन्छ बताइरहेको छ। र हामी भनेको 200 ट्रान्सफर गर्नेछौँ, एकाउन्ट क्रिएट गर्नेछौँ, ट्रान्सफर गर्नेछौँ, के कति लाग्नेछ पैसा सम्पूर्ण विवरण भनेको यस भिडियोमा प्रोभाइड गर्नेछौँ। र सुरुमा तपाईँले के गर्नुपर्ने हुन्छ भने डिस्क्रिप्सनमा जुन हामीले लिङ्क प्रोभाइड गरेका छौँ त्यो लिङ्कमा भनेको तपाईँले सुरुमा गएर क्लिक गर्नुपर्ने हुन्छ। लिङ्कमा क्लिक गरे पश्चात तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले आफ्नो इमेल एड्रेस र पासवर्ड फिलअप गर्नुपर्ने हुन्छ र मुनिपट्टि भनेको रिफरल कोड भनेको अटोमेटिक फिलअप भएको हुन्छ। दुईटा कुरा इमेल एड्रेस र पासवर्ड फिलअप गरेर साइन अप भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। इमेल एड्रेस र पासवर्ड फिलअप गरेपछि तपाईँले मुनिपट्टि आएर साइन अप भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र साइन अप क्लिक गरेपछि रिमेम्बर your password बताइरहेको छ, तपाईँले आफ्नो इच्छा अनुसार जे गर्न सक्नुहुन्छ। र माथिपट्टि भनेको फोन नम्बर मागिरहेको छ, जुन भनेको मैले फिलअप गर्न गइरहेको छु। र फिलअप गरेपछि तपाईँले सेन्ड कोड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यस पश्चात भनेको तपाईँको फोनमा भनेको 6 डिजिट भेरिफिकेसन कोड आउनेछ, जुन कोड भनेको यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ र मैले पनि त्यो फिलअप गर्न गइरहेको छु। र फिलअप गरे पश्चात तपाईँले भनेको नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। कोड फिलअप गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले कुन सर्भिस प्रयोग गर्ने त्यो कुरा मागिरहेको छ। सेन्ड मनी गर्ने हो कि करेन्सी एक्सचेन्ज गर्ने हो कि पे बिल इन्टरनेसनली गर्ने हो, तपाईँले बिल पनि पेमेन्ट गर्न सक्नुहुन्छ। तिनवटा मध्ये के गर्ने तपाईँले सुरुमा सेलेक्ट गर्नुपर्ने हुन्छ र मैले भनेको सेन्ड मनीमा क्लिक गर्न गइरहेको छु। तपाईँले मुनिपट्टि रहेको डिसाइड लेटर भन्ने अप्सनमा पनि क्लिक गर्न सक्नुहुन्छ, यानि कि पछिको लागि तपाईँले यो कुरा राख्न पनि सक्नुहुन्छ। र मैले भनेको सिम्पली सेन्ड मनी भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु। यस पश्चात भनेको तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न कुरा लेखिरहेको छ र मुनिपट्टि भनेको स्टार्ट सेन्डिङ मनी लेखाइरहेको छ र मैले भनेको स्टार्ट सेन्डिङ मनीमा क्लिक गरेको छु। र कुन कन्ट्रीमा पैसा सेन्ड गर्ने त्यो मागिरहेको छ। अभियसली पनि मैले नेपाल भनेर सेलेक्ट गर्न गइरहेको छु। तपाईँले आफ्नो इच्छा अनुसार सेलेक्ट गर्न सक्नुहुन्छ र कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। र कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरेपछि तपाईँले कति सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो कुरा मागिरहेको छ। ओके, तपाईँलाई यहाँनिर भनेको कति एमाउन्ट सेन्ड गर्ने कुरा मागिरहेको छ र मैले भनेको सिम्पली यहाँनिर 200 भनेर सेलेक्ट गर्न गइरहेको छु। र 200 सेलेक्ट भएपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको जुन हाम्रो एक्सचेन्ज रेट रहेको छ 99.38, त्यो हिसाबले कति एमाउन्ट हुन्छ त्यो कुरा लेखाइरहेको छ। र यहाँनिर भनेको तपाईँले मिनिमम सेन्ड गर्न पाउने एमाउन्ट भनेको $10 रहेको छ। 10 भन्दा मुनि तपाईँले सेन्ड गर्न पाउनु हुँदैन। र मुनिपट्टि अर्को पनि कुरा के लेखिरहेको छ भने तपाईँले 250 वा त्योभन्दा माथि डलर सेन्ड गर्नुहुन्छ भने तपाईँले स्पेसियल एक्सचेन्ज रेट पाउनुहुन्छ, जुन भनेको अभियसली पनि हाई हुनेछ। र यहाँनिर भनेको गुगलको रेटभन्दा अवश्य पनि रेट हाई छ। गुगलको जुन 96 रहेको छ यहाँनिर भनेको 99 रहेको छ, यानि कि तपाईँले धेरै पैसा पाइराख्नु भएको छ। र यी सम्पूर्ण कुरा सेलेक्ट गरेपछि तपाईँले सिम्पली कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यस पश्चात भनेको तपाईँले यहाँनिर कुन तरिकाले पैसा डिपोजिट गर्ने त्यो कुरा मागिरहेको छ। मोबाइलमा टपअप गर्ने हो कि ब्याङ्क डिपोजिट हो कि क्यास पिकअप गर्ने हो, यी मध्ये सेलेक्ट गर्नुपर्ने हुन्छ। र मैले सिम्पली ब्याङ्क डिपोजिटमा क्लिक गरेर कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिसकेको छु। यस पश्चात भनेको रेसिपिएन्ट एड गर्नुपर्ने छ, यानि कि को व्यक्तिले रिसिभ गर्नुहुनेछ उहाँको फर्स्ट नेम, लास्ट नेम, उहाँको मोबाइल नम्बर, इमेल एड्रेस, यसै गरी ब्याङ्कको विभिन्न विवरण मागिरहेको छ। त्यो विवरणहरू फिलअप गर्नुपर्ने हुन्छ, यानि कि ब्याङ्क, स्विप भनेको तपाईँले गुगलबाट हेर्न सक्नुहुन्छ, एकाउन्ट नम्बर, यसै गरी रेसिपिएन्टको एड्रेस मागिरहेको छ। म सम्पूर्ण कुरा फिलअप गरेर तपाईँलाई सो गर्न गइरहेको छु। ओके, मैले नेपालमा जसले पैसा रिसिभ गर्नुहुनेछ उहाँको सम्पूर्ण पर्सनल डिटेल फिलअप गरिसकेको छु। र नेपालमा भनेको मैले आफ्नै खातामा ट्रान्सफर गर्न आँटेको हुँदाखेरि मैले नेम, फोन नम्बर, यसै गरी जो ब्याङ्कको डिटेल रहेको छ र ब्याङ्कको स्विफ्ट कोड, तपाईँले ब्याङ्कको स्विफ्ट कोड भनेको गुगलमा गएर स्विफ्ट कोड र फलाना ब्याङ्क भनेर सर्च गर्नुहुन्छ नि त्यो भेटिहाल्नुहुनेछ। र एड्रेस भने फिलअप गरेर कन्फर्म भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ।
र यस पश्चात भनेको तपाईले हेर्न सक्नुहुनेछ आईडी भेरिफिकेसन बताइरहेको छ, यानि कि तपाईले सिम्पली स्टार्ट भेरिफिकेसन भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। यस पश्चात भनेको तपाईले जुन कन्ट्रीबाट पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो भने सेलेक्ट गर्नुपर्ने हुन्छ र मुनिपट्टि रहेको सेलेक्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यस पश्चात भनेको कुन आईडी प्रयोग गरेर तपाईले आफ्नो आईडी भेरिफाई गर्न खोजिराख्नु भएको छ त्यो कुरा मागिरहेको छ। Driving licence, national ID, passport, passport card अथवा अन्य कुनै पिआरको कार्डहरू केही रहेको छ भने त्यो कुरा मागिरहेको छ। र मैले भनेको आफ्नो ड्राइभिङ लाइसेन्सको थ्रुबाट गर्न गइरहेको छु। तपाईसँग ड्राइभिङ लाइसेन्स छैन भने तपाईले नेपाली पासपोर्टको थ्रुबाट पनि गर्न सक्नुहुनेछ। र ड्राइभिङ लाइसेन्समा क्लिक गरेपछि यहाँनिर के बताइरहेको छ, फोटो क्लिक गर्न बताइरहेको छ अथवा अपलोड गर्न बताइरहेको छ। जुन सहज हुन्छ तपाईले त्यही गर्न सक्नुहुन्छ। र मैले भनेको सिम्पली फोटो क्लिक गर्न गइरहेको छु र यहाँनिर भनेको मैले एलाउ गर्नुपर्ने हुन्छ। र यस पश्चात भनेको सम्पूर्ण कुरा एलाउ गरिसकेपछि यहाँनिर क्यामेरा अन हुन गइरहेको छ। ओके, तपाईले हेर्न सक्नुहुन्छ मेरो भनेको केही टेक्निकल यहाँ खराबी भएको कारणले यहाँनिर वेबसाइटबाट गर्न मिलिरहेको छैन। तपाईले पनि सपोज यस्तै केही खराबी भयो भने डाइरेक्टली एप डाउनलोड गरेर पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। र यहाँनिर भनेको मेरो जुन लिङ्कमा क्लिक गर्दाखेरि यस्तो समस्या आइरहेको हुँदाखेरि मैले भनेको एप डाउनलोड गरेर कन्टिन्यू गर्न गइरहेको छु। तपाईले हेर्न सक्नुहुन्छ मैले एप डाउनलोड गरिसकेको छु र तपाईले एप डाउनलोड गरिसकेपछि जस्ट लगइन गर्नुपर्ने हुन्छ। तपाईले कन्टिन्यू गर्न सक्नुहुन्छ। कन्टिन्यू गरिसकेपछि सेकेन्ड टाइम गर्नु पर्यो भने मात्रै एप प्रयोग गर्दा हुन्छ। तर मेरो भनेको त्यताबाट समस्या आएको कारण मैले भनेको एपबाट गर्न गइरहेको छु र एपमा आएर भनेको मैले सिम्पली सेन्ड भन्ने अप्सनमा क्लिक गर्छु, सेन्ड मनीमा क्लिक गर्छु र जुन हामीले एड गरेको रिसिपिएन्ट अलरेडी रहेको छ त्यसमा क्लिक गरेर सिम्पली एमाउन्ट भनेको जुन $200 रहेको छ $200 फिलअप गरेर मैले भनेको यहाँनिर नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु। तपाईँको अन्य सम्पूर्ण विवरण भनेको फिलअप भइसकेको छ। तपाईँले सिम्पली कन्टिन्यू भनेर आइडी भेरिफाई गर्न सक्नुहुन्छ। जहाँनिर भनेको म सेम स्टेपमा पुगिरहेको छु र यहाँनिर भनेको तपाईँले मुनिपट्टि रहेको भेरिफाइङ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र आफ्नो आइडी अपलोड गर्नुपर्ने हुन्छ जुन हामीले बताइसकेका छौँ। यहाँनिर भनेको हामीले सिम्पली ड्राइभिङ लाइसेन्सको फोटो क्लिक गरेर अपलोड गर्न गइरहेका छौँ। ओके, मैले भनेको आफ्नो आइडीको फोटो क्लिक गरेपछि केही टाइम भनेको प्रोसेसिङ भएको थियो र प्रोसेसिङ कम्प्लिट भएर यहाँनिर भनेको मेरो सेल्फी क्लिक गर्न बताइरहेको छ र म आफ्नो सेल्फी पनि क्लिक गर्न गइरहेको छु। ओके, मैले आफ्नो सेल्फी पनि क्लिक गरिसकेको छु र लेफ्ट र राइट पनि टर्न गर्न बताइरहेको थियो, मैले त्यो सम्पूर्ण क्लिक गरिसकेको छु र यस पश्चात भनेको प्रोसेसिङ कम्प्लिट भइसकेको छ र यहाँनिर भनेको जसले सेन्ड गर्न खोजिराख्नु भएको छ उहाँको सम्पूर्ण विवरण मागिरहेको छ, यानि कि म आफ्नो विवरण यहाँ फिलअप गरेर कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु। र यस पश्चात भनेको तपाईँको आइडी अनुसारको यहाँनिर सम्पूर्ण एड्रेस फिलअप गर्न मागिरहेको छ र म पनि आफ्नो सम्पूर्ण फिलअप गरेर कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु। यस पश्चात भनेको अकुपेसन मागिरहेको छ, यानि कि म के छु त्यसको अकुपेसन मागिरहेको छ र मैले भनेको आफ्नो स्टुडेन्ट भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु र स्टुडेन्टमा क्लिक गरेपछि तपाईँले सिम्पली मुनिपट्टिको कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, यानि कि हाम्रो सम्पूर्ण address verification, ID verification complete भइसकेको छ। र यस पश्चात भनेको प्रपोज अफ ट्रान्सफर बताइरहेको छ। तपाईँले प्रपोज अफ ट्रान्सफरमा विभिन्न यहाँनिर अप्सन रहेको छ, अप्सन सेलेक्ट गरेर एउटा कुनै सेलेक्ट गरेर तपाईँले सिम्पली कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। यस पश्चात भनेको सेलेक्ट ब्याङ्क, कुन ब्याङ्कबाट तपाईँले पैसा सेन्ड गर्ने हो त्यसको अप्सन आइरहेको छ। तपाईँसँग जुन ब्याङ्क रहेको छ त्यही सेलेक्ट गर्न सक्नुहुन्छ र मसँग भनेको सिआइबिसी रहेको छ र सिआइबिसीबाट पनि तिनवटा मोड अफ ट्रान्सफर रहेको छ, डेबिट कार्ड रहेको छ, ई ट्रान्सफर रहेको छ र डाइरेक्ट विड्रल रहेको छ। यसमध्ये मैले भनेको डेबिट कार्ड अप्सन सेलेक्ट गर्न गइरहेको छु र यहाँनिर भनेको name, card number, expiry date र सिभिभी मागिरहेको छ। तपाईँले सम्पूर्ण फिलअप गरेर प्रोसिड भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ, जुन भनेको म गर्न गइरहेको छु। यति सम्पूर्ण गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर सम्पूर्ण कुरा देखाइरहेको छ, तपाईँले रिभ्यू गर्न सक्नुहुन्छ। र यहाँनिर भनेको मुनिपट्टि have reward or promo code बताइरहेको छ र तपाईँले हाम्रो लिङ्कबाट एकाउन्ट क्रिएट गर्नुभएको छ भने तपाईँले $10 भनेको पाउनुभएको हुन्छ। तपाईँले simply have reward or promo code भन्ने जुन अप्सन रहेको छ त्यहाँ गएर 10 भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ, जुन हाम्रो 10 रिवार्ड रहेको छ, यहाँ मुनिपट्टि लेखेको पनि हुनेछ 10 रिवार्ड भनेर लेखिरहेको छ। तपाईँले एप्लाई गर्नुहुन्छ भने अब तपाईँको 190 मात्र कट हुनेछ र नेपाल भनेको तपाईँको $200 पुग्नेछ, यानि कि तपाईँले प्रमोसनको रूपमा $10 भनेको पाउनुहुनेछ, एक्सचेन्ज रेट पनि हाई पाउनुहुनेछ र सिम्पली भनेको सेन्ड मनी भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, तपाईँले हेर्न सक्नुहुन्छ मैले भनेको माथिपट्टि रहेको जुन एडिट भन्ने अप्सन रहेको छ, एडिट भन्ने अप्सनमा गएर 200 को ठाउँमा मैले 100 क्याट बनाइसकेको छु र 100 क्याट बनाउँदाखेरि पनि हाम्रो रिवार्ड भनेको यहाँनिर एप्लाई भइरहेको छ। हाम्रो टर्म्स एन्ड कन्डिसनमा मिनिमम सेन्ड गर्नुपर्ने एमाउन्ट भनेको 200 लेखे तापनि तपाईँ सपोज 100 क्याट मात्र पनि सेन्ड गर्नुहुन्छ भने पनि यो भनेको जुन रिवार्ड पोइन्ट रहेको छ, रिवार्ड पोइन्ट भनेको यहाँनिर युज हुँदो रहेछ। र त्यही कुरा डिस्कभर गर्नको लागि मैले भनेको एडिट भन्ने अप्सनमा गएर 100 बनाइसकेको छु र मैले भनेको मुनिपट्टिको रिवार्ड युज गरेर 90 बनाइसकेको छु, यानि कि हाम्रो 90 कट हुनेछ र नेपाल भनेको हाम्रो 9933.13 भनेको पुग्नेछ, जुन भनेको 99.33 को रेट रहेको छ। र यस पश्चात भनेको तपाईँले रेसिपिएन्ट डिटेल, पेमेन्ट डिटेल पनि चेक गर्न सक्नुहुन्छ भ्यू भन्ने अप्सनमा क्लिक गरेर। र सम्पूर्ण कुरा करेक्ट भइसकेपछि तपाईँले सिम्पली अन्त्यमा रहेको सेन्ड मनी भन्ने अप्सनमा क्लिक गरेर आफ्नो पैसा भने सेन्ड गर्न सक्नुहुन्छ, यानि कि सेन्ड मनी भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, जुन मैले गरिसकेको छु। र यस पश्चात भनेको डेबिट कार्ड पेमेन्ट, यानि कि तपाईँले जुन पेमेन्ट मेथड सेलेक्ट गर्नुभएको छ त्यो पेमेन्ट मेथडको यहाँनिर सम्पूर्ण कुरा मागिरहेको छ, यानि कि तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। र मैले भनेको एसएमएस पठाउन बताइरहेको छ। तपाईँको जुन ब्याङ्कसँग लिङ्क भएको फोन नम्बर हुनेछ त्यहाँनिर भनेको कोड आउनेछ र तपाईँले त्यो कोड भने यहाँ फिलअप गर्नुपर्ने हुन्छ, जुन मैले पनि गर्न गइरहेको छु। र कोड फिलअप गरेपछि तपाईँले सिम्पली कन्फर्म भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यति भइसकेपछि तपाईँको ब्याङ्कबाट पैसा काटिनेछ र तपाईँको पैसा भनेको नेपाल पुग्नेछ। यहाँ के भनिरहेको छ भने यो transfer should arrive by April 30, यानि कि आज अप्रिल 30 रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र अप्रिल 30 मा यो पैसा भनेको पुग्नेछ बताइरहेको छ र सिम्पली तपाईँले गट it भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। यानि कि तपाईँले आजको यस भिडियोबाट थाहा पाइसक्नु भएको छ, तपाईँले यदि रेमिट बीबाट मनी ट्रान्सफर गर्नुहुन्छ भने मिनिमम एमाउन्ट भनेको 100 रहेको छ। त्योभन्दा माथि तपाईँले जति सेन्ड गरे पनि हुन्छ। फर्स्ट ट्रान्सफरमा भनेको तपाईँले हाम्रो लिङ्क प्रयोग गर्नुहुन्छ भने केही बोनस पनि पाउनुहुनेछ। लिङ्क भनेको डिस्क्रिप्सनमा रहेको छ। यसका साथसाथै तपाईँ यदि फर्स्ट टाइम युज गर्नुहुन्छ भने रेट पनि राम्रो पाउनुहुन्छ, तपाईँको फिजहरू भनेको कुनै पनि लाग्दैन र बोनस पनि पाउनुहुन्छ। यी सम्पूर्ण जानकारीको साथ आजको यस भिडियोबाट म समीन खतिवडा भने बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।